आज श्रद्धेय दाई मदन तामाङको 9औं यो पुण्यतिथि हामी फेरि सधैँ चाहिँ यहाँ उहाँको परिवार है अनि उहाँको शुभचिन्तकहरू, विभिन्न राजनैतिक दलका स्थानीय नेतृत्वहरू यहाँ आज उहाँको पुण्यतिथि पालन गर्नुको निम्ति भेला भएका छौँ। र एउटा बाघ जस्तो मान्छे है, पछिबाट कुरा कसैको नकाट्ने, तर सत्यको निम्ति चाहिँ ऊ अघिबाटै झम्टिने एउटा व्यक्ति हुनुहुन्थ्यो। र हामीले आज उहाँलाई गुमाएको पनि 9 वर्ष लागेछ र हामी सबैको सम्झनामा छ। एउटा राजनैतिक कारणले गर्दा उहाँको मृत्यु भएको थियो, यस्तो घटना भएर। र उहाँले जुन एउटा सपना देख्नु भएको छ त्यसलाई साकार बनाउनुको निम्ति हामी लगातार लागि पर्नेछौँ र पुण्यतिथिमा उहाँको आत्माले शान्ति पाउन् भन्ने कामना राख्दछौँ।
दाजु, मदन तामाङ हत्याकाण्ड भएको 9 वर्ष पुरा भएर 10मा जाँदैछ।
भाइ, यसको चार्जसिट भइसकेको छ अलरेडी हो।
हजुर हजुर हजुर।
त्यसमा कतिवटा अब इन्ट्रिकेसिजहरू छ, जस्तै एभिडेन्सेसहरू प्रपरली उनीहरूले सबमिट गरेको छैन।
अच्छा अच्छा
अब यहाँ कुरा निक्लिँदाखेरि के हुन्छ भने एउटा इम्पोर्टेन्ट पिस अफ एभिडेन्स छ, त्यो जुन चाहिँ भोइस डाटा रेकर्ड भन्छ है।
अच्छा। हजुर।
एउटा यो कुरो दार्जिलिङमा थोरैलाई मात्रै याद छ, किनभने हामी चाहिँ त्यो चार्जसिट हुनुसम्ममा भित्रै बसेर कतिवटा केसेसहरूमा, कतिवटा अब पोइन्ट्सहरूमा हामी high court, supreme court move गऱ्यौँ। आज बङ्गालको एकजना वरिष्ठ पुलिस अधीक्षक है राजीव कुमार भनेर सबले चिन्दछ। भोइस डाटा रेकर्ड चाहिँ राजीव कुमारले अब एकजना सभासद, भूतपूर्व सभासदकोबाट कति एउटा मोटो रकम लिइहेरिकन उसले भोइस डाटा रेकर्ड चाहिँ उसको आफ्नो पोजेसनमा राखेको छ। त्यो सिबिआईलाई पनि उसले ह्यान्डओभर गरेन। अभाग्यवश भन्नुपर्छ हाम्रो लागि त अहिलेसम्म उसले त्यो ह्यान्डओभर गरेको छैन। तर आज राजीव कुमारलाई शारदा जुन चाहिँ स्क्याममा सिमिलर काइन्ड अफ अब त्यो अफेन्स उसले कमिट गरे, जस्तो कि शारदा स्क्याममा जतिजनाको पनि कल रेकर्ड डाटा थियो त्यो चाहिँ पेन ड्राइभमा उसले लिएर सिबिआईलाई नदिएको, अनि त्यो चाहिँ कन्सिलमेन्ट अफ एभिडेन्स अथवा डेस्ट्रक्सन अफ एभिडेन्समा उसलाई आज एरेस्ट गर्नेवाला चाहिँ त्यो सेम पुलिस अफिसरले मदन तामाङ हत्याकाण्डको पनि भोइस डाटा रेकर्ड चाहिँ अहिलेसम्म लुकाएर राख्छ। त्यसको लागि चाहिँ हामीले अब सुप्रिम कोर्टमा याचिका दर्ता गरेको झन्डै 1.5 वर्ष भयो, तर त्यसको अहिले सुनवाई भएको छैन। हामी आशा गर्छौँ सुप्रिम कोर्टले त्यो एक दिन सुन्नेछ अनि त्यो माथि एउटा निर्देश दिएर अब त्यो जुन चाहिँ एउटा इम्पोर्टेन्ट पिस अफ एभिडेन्स छ त्यो निश्चय पनि सिबिआईले हातमा फेला पार्नेछ।